जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। प्रभातकालीन दैनिक प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी तनावका विषयमा, टेन्सनका विषयमा कुराकानी गर्छौँ। हामीले आराम अथवा सन्चो बिसन्चो सोध्यो भने पनि कस्तो छ भन्दा एकदमै टेन्सन छ यार अथवा तनावमा छु भनेर भनिरहेको हुन्छ। त्यो तनाव भनेको आफ्नो व्यवहारबाट, आफ्नो कर्मबाट, कामबाट अथवा त्यो मानसिकतामा आउने एउटा बेचैनीबाट सृजना हुने एउटा विचलन जस्तो। त्यो तनाव के हो र त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यसका विषयमा हामी संवाद गर्दैछौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
तनाव के हो? तनाव त एउटा विचलन होला, एउटा कुण्ठा होला, अव्यवस्थित विचलित मन होला, अपरझट आइपर्ने समस्या होला जसलाई निरूपण गर्न नसक्ने होला। हो चाहिँ के त्यो?
तनावलाई एक शब्दमा भन्नु पर्यो भने असहमति हो। म कुनै विषयसँग असहमत भएँ, तनाव सुरु भयो। सहमत छु या तनाव रहन्न। विषयसँग असहमति हुनु तनाव हो र हामी बार बार विषयसँग असहमत भइ नै रहन्छौँ।
विषयसँग सहमत हुनु फेरि त्यो लम्पसार पर्नु समर्पण होला नि त। फेरि
त्यस्तो हुन्न। विषयसँग सहमत हुनु लम्पसार पर्नु हुँदै होइन। विषयसँग दुई प्रकारले सहमति या असहमतिको अवस्था हुन्छ। एउटा असहमति छ जो सहमति बराबर छ, यसले तनाव लिँदैन। जस्तो कुनै विषय मलाई मन परेन, मेरो अनुकूल भएन, त्यसलाई सहज रूपमा लिने, किनभने सबै कुरा मेरो अनुकूल हुनुपर्छ जरुरी छैन नि। यहाँ त आधा आधा छ यो दुनियाँमा, आधा राम्रो छ आधा नराम्रो छ। त्यसकारण आधा मैले भने जस्तो हुन्छ, आधा मैले भने जस्तो हुँदैन। यो प्रकृतिको नियम हो भन्ने यसलाई उसले बुझेको छ भने असहमति पनि सहमतमा रूपान्तरित हुन्छ। किनभने असहमतिप्रति पनि हामी सहमत भइदियौँ। मनमा भित्र असहमति छ, यो असहमति आउनु स्वाभाविक हो है भनेर यसप्रति हामी सहमत हुन सक्यौँ भने कहीँबाट पनि असहमति आउँदैन र यो कुण्ठा बन्दैन। र जहाँ कुण्ठा छैन त्यहाँ तनाव छैन।
यसलाई भोल्टियरको शब्दमा भन्दाखेरि म तिम्रो एउटा पनि तर्कसँग सहमत छैन, तर तिम्रो बोल्न पाउने स्वतन्त्रताप्रति म बाँचुन्जेल सङ्घर्ष गर्नेछु भने जस्तै त्यो असहमतिभित्र पनि समर्थन भयो।
असहमतिभित्र नै समर्थन हुन्छ। जहाँ समस्या छ समाधान त्यहीँ हुन्छ। हामी अन्यत्र समाधान खोज्छौँ, अन्यत्र समाधान हुँदैन। जहाँ समस्या छ त्यहीँ नै समाधान खोज्नुपर्छ। जहाँ असहमति छ त्यहीँ सहमति खोज्नुपर्छ। असहमतिबाट नै नयाँ सिर्जना हुन्छ है, नयाँ विषयको जन्म हुन्छ भन्ने सत्यलाई जसले मनन गरेको छ ऊ असहमत हुने क्षण आयो भने खुसी हुन्छ।
कहिलेकाहीँ त्यो सुविधा पनि उपलब्ध हुन्छ। आफ्नो असहमति छ अथवा त्यसप्रति आफ्नो समर्थन छैन भने त्यसलाई व्यवस्था गर्दै पनि भयो।
दुई प्रकारको अवस्था छ यसमा। एउटा व्यवस्था चाहिँ जबरजस्तीको हुन्छ। मलाई यो विषयमा आफूलाई मन त परेको छैन, भित्रबाट म राजी छैन त्यो विषयमा, तर पनि अब के गर्ने, मजबुरी छ, नभएर पनि के गर्नु, मैले असहमति जनाएर पनि के गर्ने र अब काम केही छैन। उसले जबरजस्ती आफ्नो यो असहमतिलाई दबाउन खोज्यो भने यसले पनि कुण्ठाको रूप धारण गर्छ।
मैले दबाउने भने होइन, व्यवस्था भने क्या कुनै एउटा यस्तो, त्यो त यो मानसिक चिन्तनको कुरा होइन, उपेक्षा गर्ने, त्यसलाई नजरअन्दाज गर्ने,
उपेक्षा गर्ने, नजरअन्दाज गर्न सकिन्छ, बिल्कुल त्यसलाई गर्न सकिन्छ, त्यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ।
अब यसलाई अलि मूर्त रूपमा भनौँ, तनाव के के कारणले मान्छेले महसुस गर्छ? त्यो असहमति भयो भने भन्न खोज्या जस्तो आफूले मन नपराउने कुरा बोल्यो त्यसप्रति तनाव भयो, अथवा चर्को आवाज निकालेर कोही करायो त्यसप्रति असहमति भयो, अथवा आफूलाई मन नपराउने खाना प्रियजनले बनाइन् त्यसप्रति पनि असहमति भयो। त्यो असहमति नभइदिएको थियो भने त तनावै हुँदैन थियो। अब त्यो चाहिँ कुन ग्रन्थीले काम गर्छ?
यो असहमति हामीभित्र हुन्छ। हामीलाई के लाग्छ भने अरूले मलाई मन नपर्ने काम गर्यो, त्यसकारण मलाई रिस उठ्यो, म तनावमा गएँ, म असहमत भएँ भन्ने हामीलाई लाग्छ। त्यस्तो हुँदैन। असहमतिको बिउ हामीभित्र हुन्छ। कहिलेकाहीँ त्यही व्यवहार एकजना व्यक्ति आम्ने सामने छ, जस्तो श्रीमान श्रीमतीको कुरा गरौँ, श्रीमतीसँग श्रीमान असहमत हुनको लागि कहिलेकाहीँ उही घटना, एउटै घटना गरेको छ, जस्तो खानाको कुरा यहाँले गर्नुभयो, खाना खाने कुरा गरौँ। श्रीमतीले खाना बनाएको छ, सधैँ उस्तै गरी बनाएको, कुनै दिन त्यही खाना खाँदाखेरि उसले असहमति व्यक्त गर्दैन, अलिकति मिठो नभए पनि, नुन लागेन भने पनि आज के हो नुन हाल्न बिर्स्या जस्तो छ नि, राम्रोसँग भन्छ, केही चिन्ता छैन। अनि के नुन थपिदिउँ, हुन्छ अलिकति ल्याउ त नुन थोरै, सामान्य रूपमा त्यो जान्छ, त्यो असहमतिको घटना बन्दैन, त्यसले तनाव ल्याउँदैन। कुनै दिन त्यही नुन कम हालेको छ भने ऊ रिसाउन थाल्छ, के हो सधैँ जहिले पनि त्यही, जहिले पनि खाना बनाउन आउँदैन कि क्या, अथवा खाना बनाउनमा ध्यान छैन। त्यहीँबाट फेरि असहमति मात्र होइन, त्यो असहमतिले एउटा विकराल रूप लिन सक्छ। किन यस्तो हुन्छ भने उसको मनस्थिति अनुसार हुन्छ।
परिस्थिति त उही छ,
परिस्थिति एउटै हो तर व्यवहार फरक फरक हुन्छ। एउटै परिस्थितिमा व्यवहार फरक हुन्छ, बुझाइ फरक हुन्छ, भोगाइ पनि फरक हुन्छ। कारण के भने उसको भित्र छ असहमतिको बिउ। आजको मन बढी असहमत हुने खालको छ, एकैछिनपछि अर्को दिनको मन सहमत हुने खालको छ। हाम्रो मन छिनछिनमा रूपान्तरण भइरहन्छ। त्यसकारण जुन मानिसले आफ्नो मनलाई बुझेको छैन, आफ्नो मनको स्वभावलाई भलिभाँति जानेको छैन, त्यो व्यक्ति तनावमा जान्छ। यो यही कारण यही नै हो।
तनाव भने चाहिँ कति गहिरो वृत्ति हो? जस्तो कुण्ठा अलि गहिरो विषय होला, त्यस पछाडि त्यो कुण्ठा नै लामो समय रह्यो, भण्डारण भयो भने त्यसले मनोरोग अथवा डिप्रेसनको चरणमा पुग्ला, अझ गहिरो गयो भने बौलठीपनमा पुग्ला, अझ गयो भने अघि हामीले अघिल्ला श्रृङ्खलामा चर्चा गरे जस्तो उसले जीवन नै परित्यक्त गर्ने अवस्थासम्म पुग्ला। यो हामीले भनेको तनाव चाहिँ कुन चरण हो, कति दलदलमा हो?
तनावको पहिलो तहले हामीलाई धेरै नोक्सान गर्दैन। हामी हेर्नुहोस्, सबै विषयमा सबैजना सहमत हुन त सक्दैनौँ, असहमति त आउँछ नै मनमा। अब आफूलाई जानी जानिकन चित्त बुझिया छैन, अब चित्त नबुझिया कुरालाई पनि बुझ्यो भनेर मात्रै हुन्छ र मनमा त असहमति छ नि, होइन? हामीले जतिसुकै त्यसलाई सकारात्मक रूपमा लिने प्रयास गरे पनि भित्र कहीँ असहमति रहन्छ। बाहिर नक्कल गरेर मात्रै के गर्नु, बाहिर सहमत छु भनेर मात्रै के गर्नु, त्यही पनि अनुहारले देखाउँछ कतिको सहमत छ भनेर। मानिसको अनुहार त यो ऐना जस्तै छ, भित्र जस्तो भाव हुन्छ त्यो अनुहारमा देखिन्छ। तर यसको यो पहिलो तह हो, सुरुमा कुनै कुराबाट पनि असहमत हुनु। अहिले असहमत भएँ, अहिले नै मलाई अलिकति चिन्ता भयो, अलिकति तनाव भयो, अब के गर्ने होला भन्ने अलिकति आतिश पनि लाग्यो, घटनाहरूले यस्तो स्थिति लिएर आउँछ। तर के भने एकैछिन ल्याउँछ, लामो समय ल्याउँदैन। अहिले चिन्ता गर्यो, समाधान पनि उसले बिस्तारै खोज्छ र 2-4 घन्टा 5 घन्टामा ऊ फेरि सामान्य रूपमा आउँछ। अब त्यो स्थिति हेरेर हुन्छ, कुनै व्यक्ति 2-4 मिनटमै सामान्य स्थितिमा आउने पनि हुन्छन्, उसको मनस्थिति अनुसारको हुन्छ। कुनै दिनलाई कसैलाई 1-1.5 घन्टा लाग्ला, कसैलाई चाहिँ 2-4 घन्टा लाग्न सक्ला। त्यतिसम्मले केही समस्या गर्दैन। तर जुन व्यक्ति आज एउटा घटना घट्यो, एउटा कुरामा ऊ असहमत भयो, आज भोलि पर्सिसम्म 2-3 दिनसम्म एउटै घटनालाई जसले लिएर हिँड्यो, त्यो असहमतिलाई बोकेको बोकै गर्यो, यो व्यक्ति कुण्ठामा जान्छ, यो चाहिँ समस्यामा जान्छ। होइन भने सहमति असहमति त जीवन हो, चलि नै रहन्छ, केही फरक पर्दैन।
तनाव भने चाहिँ जे कुरामा पनि तनाव लिने, त्यो एउटा त्यसले घरै गर्ने कि
लामो समयसम्म लिने, जे कुरामा पनि तनाव लिन्छ त्यो पनि ठुलो कुरा होइन, कति समय लिन्छ त्यो ठुलो कुरा हो। कुनै पनि घटनाले उसको मनलाई कति लामो समयसम्म विचलित गर्छ, यो महत्त्वपूर्ण कुरा हो। यसले चाहिँ के गर्छ भने बार बार हामी त्यो घटनालाई सम्झिराखेका हुन्छौँ, भोगिराखेका हुन्छौँ र धेरै लामो समयसम्म त्यो घटनालाई, त्यो दुःखलाई, त्यो पीडालाई अथवा त्यो चिन्तालाई हामीले भोगिरह्यौँ भनेदेखि यो हाम्रो अवचेतन मनमा जान्छ र त्यहाँ गएर कुण्ठाको रूपमा जम्मा भएर बस्छ, त्यहाँ चाहिँ भण्डारण हुन्छ। यसले हाम्रो जीवन विषाक्त बनाउँछ।
जस्तो अब तनाव अथवा चिन्ता भन्ने कुरा चाहिँ कहिलेकाहीँ आफ्नो बसमा पनि हुँदैन। तपाईँले भने जस्तो त्यो असहमति नै सधैँ राखिरहनु पर्ने विषय हुनसक्छ। हुन त अब यो त्यति बढी ध्यान दिनुपर्ने विषय होइन। जस्तो मलाई राजनैतिक प्रणालीसँग असहमत छ मेरो, अमुक राजनैतिक प्रणालीसँग, अथवा अमेरिकाको फल्लो नीतिसँग मेरो असहमति छ, वार नीतिसँग मेरो असहमति हुनसक्छ, अथवा यहाँ गैर सरकारी संस्थाले गरेको गतिविधिप्रति असहमति हुनसक्छ, सरकारका क्रियाकलापप्रति असहमति हुनसक्छ, स्थानीय प्रशासन छैन त्यसप्रति असहमति हुनसक्छ। असहमति त जति पनि हुन सक्छन् नि, ती अलि भेग जस्ता कुरा जो आफ्नो कारणले स्वीकृँदैनन् अथवा तिनीहरू सल्टिँदैनन्, त्यो पनि त असहमति अथवा एक प्रकारको त्यसलाई ध्यान केन्द्रित गऱ्यो भने त त्यो पनि तनावको कुरा होला नि।
हुँदैन। जहाँ सामूहिक कुरा हुन्छ जहाँ धेरै मान्छेको हित या अहितको कुरा हुन्छ त्यहाँबाट तनाव आउँदैन। यो सर्वहिताय गरिने काम हो नि, एकजनालाई एकजनालाई मात्रै प्रभाव गर्दैन। जस्तो राजनीतिको कुनै एउटा विषयप्रति म सहमत हुन सकिनँ, यो राजनीतिले एकजनालाई मात्रै असर गर्छ र सबैलाई असर गर्छ, सबैको हित या अहितको कुरा रह्यो। यसमा चिन्तन गर्नु भनेको यो सामूहिक चिन्तनमा पर्छ। यो आफ्नो व्यक्तिगत कुरा छैन, यसमा म मात्रै जिम्मेवार छैन, सबै मानिसहरू जिम्मेवार छन्। यो सबैको लागि सामूहिक रूपमा गरिने कर्मबाट कहिल्यै तनाव आउँदैन। तनावको लागि हाम्रो मन व्यक्तिगत रूपमा निजी स्वार्थमा आउनुपर्छ, आफ्नो मात्रै लाभ हानिमा आउनुपर्छ, अनि मात्रै तनावले स्थायी घर बनाउँछ। होइन भने यी बाहिर सबैको लागि सर्वहिताय गरिने कामहरूले त्यहाँ असहमति या सहमति जनाउँदाखेरि हाम्रो मनको गहिरो तहमा त्यो कुरा पुग्दैन र त्यसले हामीलाई सताउँदैन, दुःख दिँदैन।
अब यसका विषयमा बडा सुन्दर ढङ्गबाट फ्रेडरिक नित्सेले भने पनि छन्, त्यो एपोलोलिजम र डायनामिजम भनेर। एक्लै मान्छे बस्यो, एकचित्त भयो, आफूमा केन्द्रित भयो भने त उसको थटले काम गर्ला, तर जब त्यो भिडको सदस्य हुन्छ, बहुजन हिताय भनौँ अथवा बहुजन अहिताय जे जे गरौँ, त्यहाँ चाहिँ ऊ प्यासनेटिभ, ऊ आफ्नो स्व हराएर त्यो चाहिँ त्यो भिडको मनोविज्ञानले काम गर्ने भएका कारणले त्यो गहिराइमा
गहिराइमा नगएको। बस मनोविज्ञान एउटाको मात्रै होइन, सामूहिक चेतनले काम गर्छ। यहाँ हाम्रो चेतन मन छ, अवचेतन मन छ, अनि सामूहिक चेतन मन छ, त्योभन्दा माथि ब्रह्मचेतन मन छ। त्यस कारणले यो सामूहिक चेतन मनले जहाँ काम गर्छ त्यो ठाउँमा कोही पनि त्यहाँको असहमतिले तनावमा जाँदैन। होइन भने त हाम्रा नेताहरू सबैजना यतिखेर चाहिँ डिप्रेसनको औषधि खाएर बस्नु पर्थ्यो। यति धेरै तनाव छ, यति धेरै असहमति छ, कसरी धान्ने होला भन्ने हामीलाई लाग्छ नि। उनीहरूलाई जति असहमतिमा काम गरिरहेका छन् त्यति असहमति हाम्रो घरमा हुने हो भने त हामी बाँच्न पनि सक्दैनौँ जस्तो लाग्छ। तर पनि उनीहरू कति प्रफुल्ल छन्, खुसी छन्, किनभने यहाँ सामूहिक चेतन मनले काम गरेको हुन्छ। त्यसकारण यहाँ कुनै प्रकारको अप्ठ्यारो हुँदैन।
यो संवादलाई हामी अझै जारी राखौँ। हामी तनावका चरणहरूका विषयमा कुराकानी गरिरहेका छौँ। असहमत हुनु नै तनाव हो, तर त्यो असहमतिको सीमा र बिन्दु कहाँसम्म हो भन्ने प्रश्नले मात्रै त्यसले हामीलाई कति उद्वेलित गराउँछ भन्ने सन्दर्भसँग त्यसको अर्थ राख्दछ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आज हामी आत्मगत रूपमा हुने चिन्ता अथवा तनाव, त्यसका कारण के हुन सक्छन्, यसको पोयो त हामीले बाट्यौँ, अब गाँठो पार्नु पर्ला। हामी यही श्रृङ्खलामा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
धन्यवाद।
जस्तो अब त्यो तनाव छ भन्ने थाहा भइसक्यो, त्यो आत्मगत वैयक्तिक कारणले छ भने त्यसको समाधान पनि त होला।
समाधान बिल्कुल छ। जुन विषयको समाधान, जुन समस्याको समाधान छैन त्यस्तो समस्या बनेकै छैन। कुनै पनि समस्या यस्तो छँदै छैन जसको समाधान नहोस् र हामीले समाधान गर्न नसकौँ। हामी सबैजना समस्याको समाधान गर्न सक्षम छौँ, मात्रै त्यतातिर हामीले दृष्टि नदिएको र अभ्यास नगरेको मात्रै हो। कुनै पनि समस्याको समाधान छ र सजिलोसँग छ। जस्तो कुनै दिन हामी घरमा छौँ, कुनै एउटा विषयमा चिन्ता पर्यो र कस्तो हुन्छ भने के गर्ने होला, म यति भित्रबाट आगो बले जस्तो बल्छ, यति धेरै छटपटी हुन्छ, यति चिन्ता आउँछ, अब म के गरौँ, यो समस्याबाट म पार हुन सक्दिनँ होला, कति ठुलो समस्या मलाई आयो जीवनमा, यस्तो समस्या मैले कहिल्यै भोगेकै थिइनँ, अहिले भोगेँ, यो मलाई पहाडै टुट्यो, पहाड खनियो मेरो टाउकोमा भने जस्तो हुन्छ। आफू अब यहाँबाट कहिले मेरो निकास छैन होला भनेर चारैतिरबाट आफू बन्दी भएको जस्तो, कसैले थुनेको जस्तो अनुभव हुन्छ, पार पाउने ठाउँ देख्दैनौँ। त्यो बेलामा अत्यन्तै मन विचलित हुन्छ। त्यस्तो बेलामा कोठामा बस्नु हानिकारक छ। सिधा आफ्नो घरबाट त्यो व्यक्ति निस्क्यो, चिन्तामा त थियो, तनावमा त थियो, ठुलो समस्या देखाएको थियो उसले, जे समस्या आएको थियो त्यो विकराल थियो, तर उठेर हिँड्यो बाहिर, अलिकति चोक बजारतिर गयो, मानिसहरूलाई भेट्यो, खुला आकाशलाई हेऱ्यो, त्यो सबै कुरा हेरेर फर्केर घर आयो, एक घन्टा घुम्यो अनि आयो। आइसकेपछि आफ्नो समस्यालाई हेर्दाखेरि सानो लाग्छ समस्या,
धेरै सानो नलागे पनि अगाडिको चिन्ताको अवस्था भन्दा चाहिँ सानो लाग्छ।
होइन? उसले अगाडिको चिन्तालाई अनुभव गर्छ र भन्छ, ह्या म पनि के भएको होला, यति धेरै चिन्ता हुनुपर्ने विषय त होइन नि, किन यति धेरै चिन्ता गरे होला, समाधान भइहाल्छ नि। त्यही समस्यालाई उसले सानो ठान्छ। पहिला त्यही समस्या ठुलो थियो, एकैछिन बाहिर गएर आयो, समस्या सानो भयो। त्यसैले चिन्ता लागेको बेलामा एक ठाउँमा बस्नु उपयुक्त हुँदैन। आफूलाई खुला ठाउँमा लैजाने, अरू मानिसहरूसँग सम्पर्क गर्ने, सामूहिक चेतनमा प्रवेश गर्ने प्रयास गर्नुपर्छ एउटा। अर्को, जब हामी अत्यन्तै तनावमा हुन्छौँ त्यो बेलामा विराट ठुलो चिजलाई हेर्ने, किनभने तनावको अर्थ हो सङ्कुचनमा जानु, हाम्रो मन साँगुरिनु। अब आफ्नो मनलाई फराकिलो बनाइदिउँ कि समस्या समाधान हुन्छ। त्यसको लागि जस्तो धेरै तनाव भएको छ भने बाहिर निस्किने खुला ठाउँमा र खुला आकाशलाई हेर्ने, माथि फर्किने आकाशतिर र आकाशलाई पुरा हेर्ने र यसरी हेर्ने कि सबै आकाश एकैपटक देखियोस्। आफ्नो आँखाको पुतलीलाई स्थिर गर्नुपर्छ। स्थिर त्यतिखेर हुन्छ जब हामी पुरै आकाशलाई एकैपटक हेर्छौँ। आकाशको एउटा मात्रै भागलाई हेरेर यो समस्या अलि समाधान नहुन सक्ला, तर पूर्ण आकाशलाई एकैपटक हेर्ने प्रयास गऱ्यौँ भने त्यो विराट आकाश देखिन्छ नि, हाम्रो मन पनि आकाश जस्तै विराट हुन थाल्छ, फैलिन थाल्छ र त्यही समस्या अघि ठुलो लागेको थियो, अहिले त्यही सानो लाग्न थाल्छ। हेर्नुहोस्, समस्या त उही नै हो। त्यही समस्या कुनै व्यक्तिलाई पर्दाखेरि सामान्य रूपमा लिन्छ, उही समस्या कुनै व्यक्तिलाई पर्दाखेरि असामान्य रूपमा लिन्छ। कारण के हो? कारण यही हो, उसको मनको सङ्कुचन कस्तो छ। त्यसकारण हामी यसरी पनि समाधान गर्न सक्छौँ। तर यी चाहिँ प्रारम्भिक यतिखेर भइरहेका अहिले तत्काल आएका समस्याहरूलाई समाधान गर्ने विधिहरू हुन्। अहिले आयो, यतिखेर तनाव आयो, यतिखेरै हटाउनको लागि हामी यी सामान्य उपायहरूलाई पनि अवलम्बन गर्न सक्छौँ।
जस्तो यो चिन्ता र चिन्तन दुईटा शब्दको विभेदका विषयमा हामीले पहिले पनि संवाद गरेका थियौँ। एकाग्रता चाहिँ चिन्तनको चरणमा, चिन्ता भने चाहिँ बाहिर निस्किएर सामान्यकृत हुने।
चिन्तन र चिन्ताको फरक चाहिँ यति नै हो। चिन्ता भूत, चिन्तन भविष्य। भविष्यको विषयमा हामीले चिन्तन गर्न थाल्यौँ, अब म भोलि यो गर्छु, यो गर्छु, यसरी गर्छु, भविष्यको विषयमा प्लान गर्न थाल्यौँ, योजना बनाउन थाल्यौँ, चिन्तन। हिजो यस्तो भयो, अस्ति यस्तो भयो भनेर त्यतापट्टि म यस्तो नगरे भए हुन्थ्यो, गल्ती गरेँ मैले, या कसैले अरूले गल्ती गर्यो, यसले गर्दाखेरि बिग्रियो, यो मान्छेको बदमासीले गर्दा मैले यो समस्या बेहोर्नु पर्यो भनेर भूतको विषयमा
वस्तुनिष्ठ समीक्षा गर्दा त ठिकै छ, तर त्यसमा गाली नै गर्यो भने चाहिँ त्यो
रूपमा लिन सकिन्छ। हजुर।
अब यो चाहिँ प्रारम्भिक तत्क्षण आएको कुरा भयो, अलिक गहिरो प्रकृतिको चिन्ता चाहिँ कसरी व्यवस्थापन गर्ने?
अब यो तत्काल आएको चिन्तालाई त हामीले सामान्य रूपमा पनि सामान्य विधिहरू प्रयोग गरेर पनि यो तनावको व्यवस्थापन गर्न सक्छौँ र यस्ता असङ्ख्य विधिहरू छन्, धेरै विधिहरू छन् जुन साना साना उपायहरू हामी गरेर हामी चिन्ताको व्यवस्थापन गर्न सक्छौँ। तर ठुलो प्रकारको जस्तो अब विभिन्न विषयमा हामीले असहमति जनाउँदै गयौँ अनि त्यसले चिन्ता गहिरिँदै गयो, लामो समयसम्म हामीले एउटै विषयमा विचार गर्दै गयौँ, त्यो चाहिँ हाम्रो अवचेतन मनमा गयो अनि अर्को ढङ्गले पनि हाम्रो अवचेतनमा गएको हुन्छ। जस्तो कहिलेकाहीँ के हुन्छ भने हामीलाई केही बोल्न मन लागेको हुन्छ कि केही भनिहालौँ जस्तो लागेको हुन्छ, चित्त बुझेन नि, नबुझेपछि त भन्नु पर्यो, अनि भन्न खोज्यो विविध कारणले भन्न सकिन्न कि अब के लाग्छ भने अब फेरि त्यो रिसाउला, अब ठुलै फेरि झगडाको रूपले ला किन भन्नु भनेर त्यसलाई फेरि दबायो। अनि अर्को के भन्यो भने मैले भने मिल्दैन होला होइन भन्यो, अथवा कुनै प्रकारको डरले या केहीले आफूले बोल्न खोजेको कुरा बोल्न सकेनौँ, त्यो कुण्ठा बनेर बस्यो। किन बस्छ भने घरमा गएर चाहिँ विचार गर्छ मान्छेले, हेत्तेरिका भनिहाल्नु पर्ने रहेछ, अब चाहिँ यस्तो मौका पर्यो भने भन्छु भन्छ, उसले कहिल्यै भन्न सक्दैन, भन्न खोजेको कुरा भन्न सकेन, कुण्ठा बनेर बस्यो।
त्यो साना साना सकारात्मक कुरालाई पनि होला, कोही केटी मन परेको छ अथवा कोही केटो मन परेको छ, त्यो म प्रेम गर्छु भन्ने कुरा प्रकट गर्न सकेन र गुम्स्याएर राख्यो भने पनि त्यो पनि त एउटा ठुलो तनाव,
त्यो पनि बिल्कुल बिल्कुल तनावमा जान्छ। आफूलाई जे लागेको छ त्यो जसले भन्छ त्यो व्यक्ति तनाव, आफ्नो मनमा गुम्स्याउने नै होइन, जे छ छोडिदिने दिने।
पखाल्नु त पर्यो आफूलाई।
अनि अर्को मानिस रुन चाहन्छ, चित्त नबुझेपछि दुःख परेपछि त रुनु पर्यो नि, तर हामी रुवाईलाई पनि दबाएर राखेका हुन्छौँ, रुन सक्दैनौँ। अब भन्ने चलन छ नि, ए चुप लाग, के रोएको यो महिला जस्तो, आइमाई जस्तो रुने भनेर कति ठाउँमा भने हामी सुन्छौँ।
कतिपय बेला त आँसुको मूल्य पनि हुन्छ नि, जस्तो आफ्नो माता पिता नजिकको स्वजन गुमाएको हुनसक्छ, चितामा आगो जलिरहेको हुनसक्छ, त्यति बेला पनि नरो भनेर भन्यो भने त त्यो पनि त कुण्ठित भएर रहन्छ नि।
कुण्ठित हुन्छ। त्यसकारण हामीले जहाँ जुन बेलामा रुने अवस्था छ, व्यक्ति रोइरहेको रहेको छ भने उसलाई रुनलाई प्रोत्साहित गर्नुपर्छ, रोक्नलाई होइन।
जति रुन्छ मान्छे त्यति भित्रबाट सफा हुँदै जान्छ, भित्रको तनाव कुण्ठा सबै निष्कासन हुन्छ। तर रुवाईलाई हामीले दबायौँ भने त्यसले कुण्ठाको रूपमा लिन्छ। लोग्ने मानिसलाई बडो कठिन छ, पुरुषहरूलाई गाह्रो छ, खुलेर रुन पनि पाउँदैनन्, र महिलाहरूलाई गाह्रो छ, खुलेर हाँस्न पनि पाउँदैनन्। महिला हाँस्न चाहेको हुन्छ, हाँस्न खोज्यो भने भन्छन् कस्तो सोमत नभएको व्यक्ति, महिला महिला अट्टास गरेर महिला भएर यसरी हाँस्ने सोमत छैन।
लोग्ने मान्छे जस्तो अट्टास हाँस्नुहुन्छ।
बिचरा हाँस्न मन लागेको छ, उसले हाँस्न पाएन, हामीले हाँसो दबाइदियौँ। र पुरुषहरूलाई रुन मन लागेको छ, महिला जस्तो रुने, पुरुषलाई रुन दिएनौँ। त्यस कारणले हामीले कतिपय ठाउँमा हाँस्न खोज्यौँ, हाँस्न सकेनौँ, रुन खोज्यौँ, रुन सकेनौँ, बोल्न चाह्यौँ, व्यक्त हुन चाह्यौँ, व्यक्त हुन सकेनौँ। यसबाट भित्र कुण्ठा बन्छ, दबिराखेको छ। धेरै धेरै असहमति छन्, विशेष गरेर श्रीमान श्रीमतीको बिचमा यति धेरै असहमति छन्। यो घर चाहिँ यो तनावको, या मैले भन्छु घर नर्क पनि बन्न सक्छ, स्वर्ग पनि बन्न सक्छ। कसैले त्यही घरलाई स्वर्ग बनाइदिए, नजान्नेहरूले नर्क बनाए, र यी तनाव लिने व्यक्तिहरूले नर्क बनाइदिए। जे भन्न चाहेको थियो भनिदिया भए हुन्थ्यो, तर भनेन, दबाएर बस्यो। श्रीमतीप्रतिको गुनासो उसले जम्मा गरेर राखेको छ, श्रीमानप्रतिको गुनासो पनि श्रीमतीले जम्मा गरेर राखेको छ, व्यक्त गरेन। यो कुण्ठाको रूपमा बस्छ र यसले भयानक समस्या लिएर आउँछ मनको।
कहिलेकाहीँ अफवाहकै रूपमा पनि श्रीमान श्रीमतीकै प्रसङ्ग आउँदा अफवाहका रूपमा आफ्नो श्रीमती कोहीसँग सल्किएको अथवा के भएको भनेर अरूले अतिरञ्जित रूपमा चलाएको चर्चा श्रीमानका विषयमा पनि बाहिर कसैलाई राखेको छ भन्ने ढङ्गको भयो, कम्तीमा त्यो संवाद मात्रै गऱ्यो भने पनि भयो भने पनि भोलिदेखि हट्छ, होइन भने पनि त्यो भ्रमधुर हुन्छ।
तुरुन्तै स्पष्ट गरिहाल्नुपर्छ, हो या होइन। जहाँसम्म आफ्नो पहुँच छ त्यहाँसम्म चाहिँ स्पष्ट भइहाल्नुपर्छ। यसले तुरुन्तै समाधान निकाल्छ, बाटो दिन्छ। यसलाई दबाएर हामीले राख्यौँ, शङ्काको दृष्टिले मात्रै हेऱ्यौँ, तर व्यक्त गरेनौँ भने यहाँबाट तनाव आउँछ। अब प्रश्न उठ्छ, यसरी तनाव त आइसक्यो नि, अब आएको तनावलाई चाहिँ व्यवस्था कसरी गर्ने? जुन हाम्रो अवचेतन मनमा गइसक्यो, हामीले जानेर या नजानेर यस्ता असहमतिहरूलाई भित्र जम्मा गऱ्यौँ, आफूले बोल्न चाहेको कुरा बोल्न सकेनौँ, रुन चाह्यौँ रुन सकेनौँ, खान चाह्यौँ खान सकेनौँ, हाँस्न चाह्यौँ हाँस्न सकेनौँ। अब यो कुण्ठा बनेर भित्र बस्या छ, यसले जीवनलाई एकदमै नर्कतुल्य बनाएको छ। तनावमा रहनु भने त नर्कमा बस्नु हो नि। आज यदि म तनावमा छु, म नर्कको भोग गरिराखेको छु, उल्लास उमङ्गमा छु, आज स्वर्गको भोग गरिराखेको छु, यही नै हो। त्यसैले यो नर्कबाट मुक्तिको लागि यो भित्र दबिएका अवचेतन मनमा दबेर बसेका सबै कुण्ठाहरूलाई बाहिर प्रकट गराउनुपर्छ र त्यो प्रकट गराउने विधिलाई रेचनको विधि भनिन्छ, तनाव विसर्जन क्रिया। यसलाई तनाव विसर्जन क्रिया भनिन्छ र हामी जीवन विज्ञानमा पनि यसको खुब खुब प्रयोग गर्छौँ र आफ्नो भित्र रहेका कुण्ठाहरूलाई निकाल्ने प्रयास गर्छौँ अभ्यासद्वारा। यहाँ चुपो लागेर होइन, केही गरेर निकाल्छौँ। चुपो लागेर होइन, बोलेर, रोएर, हाँसेर के गर्दाखेरि चाहिँ आफूभित्रको कुण्ठा निस्किन्छ। हामी ती सबै विधिहरूलाई प्रयोग गर्छौँ र आफ्नो मनभित्र दबेका सबै कुण्ठाहरूलाई निकाल्ने प्रयत्न गर्छौँ र यो बार बार गर्नुपर्छ। जस्तो एकपटक तपाईँ तनाव विसर्जन क्रियामा बस्नुभयो, एक दिनको कार्यक्रम हुन्छ, एकै दिनले धेरै कुरा हुन्छ भनेर अपेक्षा गर्नु त हुँदैन। तर रमाइलो के हुन्छ भने बिहान र बेलुकामा फरक के हुन्छ भने बिहान आउँदा म जस्तो थिएँ, फर्केर जाँदाखेरि भारी बिसाएको जस्तो हुन्छ। धेरै ठुलो भारी बोकेर छु मैले फालेर गएँ भने जस्तो अनुभव हुन्छ। आफूलाई हल्का, एकदमै फरक प्रकारको, आफ्नो मन त फुल जस्तो हुन्छ। त्यतिखेर कहीँ बोझ, कुनै भारी छैन, कुनै तनाव छैन जस्तो आनन्दको अनुभव हुन्छ। तर यो सधैँ टिक्दैन फेरि, किनभने पहिला राखेका कुण्ठाहरू असहमतिलाई त हामीले फाल्यौँ, फेरि भोलिदेखि फेरि असहमत हुन्छौँ नि।
लुगा धोए जस्तै एकखेप धोएर त सधैँलाई लगाइरहन त भएन नि।
लुगा धोएको जस्तो एक खेप त पुगेन, कमसेकम पनि कुनै पनि व्यक्तिले 3 महिनामा एकपटक तनाव विसर्जन क्रिया गर्नैपर्छ।
र अर्को कतिपय कुरा त त्यो शरीरले आफै व्यवस्थापन गर्छ। जस्तो हामीले क्यारम बोर्ड खेल्यौँ भने गुट्टी छिरेन भने त्यो त त्यत्तिकै त्यो बोर्डमा प्याट्टा हानिन्छ नि, त्यो भनेको पनि त्यसको विसर्जन होला। अथवा फुटबल गोल पोस्टमा फुटबल हान्यो, गोल छिरेन भने हामी ढुङ्गालाई हान्छौँ अथवा केलाई लात्ती हान्छौँ अथवा त्यसै जमिनमा पनि हान्छौँ। त्यो शरीरले त त्यो अभ्यास सिकेको छ भने मनले त सिक्नु पर्यो।
मनले त्यसै गरी सिकिरहेको हुन्छ र हामीले जे गर्न चाह्यौँ नगर्ने बित्तिकै भित्रभित्र क्रिया भइ नै रहेको हुन्छ।
मैले जे गर्नु पर्थ्यो गरिदिएको भए सकिन्थ्यो, फेरि गर्नु पर्दैन थियो। जस्तो भनौँ न, मैले कसैले तपाईँसँग कुनै कुरामा असहमत भएँ अहिले र मैले भनिनँ, त्यो असहमतिलाई चाहिँ भइहाल्यो भन्यो भने उहाँको चित्त दुख्ला, किन भन्नु भनेर म त्यसलाई लिएर घर गएँ भने फेरि म भित्र मेरो मनमा चल्न थाल्छ, त्यसरी भनिदिनु पर्ने रहेछ, बोलिहाले भए सिद्धि हुन्थ्यो, भोलि चाहिँ यस्तो मौका पऱ्यो भने भन्छु, मैले भन्छु भने अनि यो मेरो मनमा कुरा खेल्यो। अब यदि मैले भनिदिएको भए अब कुरा खेल्दैन थियो, भन्नु पर्थ्यो भनिहालेँ, सकिहाल्यो।
त्यसको बरु प्रतिक्रियाको प्रतीक्षा,
प्रतिक्रिया जे हुन्थ्यो हुन्थ्यो, तर त्यसको विषयमा चाहिँ चिन्तन चल्दैन थियो, भित्र चिन्ता चल्दैन थियो। भन्न बाँकी रह्यो भने मात्रै चिन्ता हुन्छ कि हामीले जे गर्न चाह्यौँ गऱ्यौँ भने चिन्ता हुँदै हुँदैन, गर्न बाँकी राख्यौँ भने चिन्ता हुन्छ। गर्न पाएको भए हुन्थ्यो, भोलि गर्ने अब कसरी गर्ने होला, दुनियाँ प्रकारका समस्याहरू त्यहाँबाट सिर्जना हुन्छ।
अब बाँकी राख्ने र नराख्ने सन्दर्भ भयो। बिसाउनेतिर जाँदाखेरि यो विषयलाई आजै टुङ्ग्यौँ कि भोलि पनि बाँकी राखौँ?
अब यसलाई हामीले यो तनावको विषयमा, किनभने हामी मनको व्यवस्थापनमा छौँ, मन व्यवस्थापन गर्नलाई हाम्रा असहमतिहरू, हाम्रा यी तनावहरूलाई हामीले बुझ्दै जानेछौँ। कुनै पनि विषयमा हामी चर्चा गर्छौँ, हामी मनमा त आइ नै हाल्छौँ। त्यसैले अब यो तनाव विसर्जनलाई नै अगाडि लैरहनुपर्छ भन्ने त्यस्तो होइन, किनभने हामी निरन्तर मनको व्यवस्थापनमा छौँ। किन छौँ भने मन व्यवस्थित नभइकन कहीँ पनि कुनै पनि क्षेत्रमा हामी सुख, शान्ति र समृद्धिको अनुभूति गर्न सक्दैनौँ। त्यसकारण मनको व्यवस्थापन निरन्तर रहन्छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले तनावका विषयमा त्यो तनाव कुन कुन चरणको कति गहिरोसम्म हुनसक्छ र त्यसले कस्तो दुष्परिणाम ल्याउन सक्छ र त्यसलाई कसरी धुने, पखाल्ने, माझ्ने, मस्काउने, पुनर्ताजगी स्थापित गर्ने, हलुङ्गो हुने, यही विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।